विदेश सिक्नुभन्दा पनि अब नेपालको माटोमा पनि के गर्नुपर्छ भन्ने कुराहरू मैले विदेशबाटै सिकेको हुँ भनौँ त। हामीले चाहिँ नेपालमा पनि कृषि प्रधान देश हो, 81% कृषिमा मान्छे संलग्न यो ठाउँमा क्षेत्रमा लागेको हुँ।
जस्तै कति वर्ष भयो तपाईँको यो केरा खेती गर्न थालेको?
तपाईँको यो माघ फागुनतिर त हामीले पैसा राम्रो कमाउँथ्यौँ, त्यो स्टोर गर्न पाइएन, पाक्यो केरा, बजारीकरण भएन। बजारीकरण नहुँदाखेरि तपाईँको केरा गाडीमै पाक्यो, कतिपय कतिपय गोदाममै पाक्यो, कतिपय फाल्नु पऱ्यो, कतिपय गौशालामा।
ए
अहिले घोडाघोडी नगरपालिका वार्ड नम्बर 11मा मेरो घर, खासै वार्ड नम्बर 11बाट मैले 5 कट्टाबाट सुरु गरेँ हुँ।
हजुर।
अब 11 हुँदै अहिले 9मा आइपुगेका छौँ। अब 9मा पनि अब यो 3.5 बिघाको प्लान्ट यो हो, 2.5 बिघा उता मोहनाली स्कुलको जग्गामा छ, अनि दुईवटा फर्म तर घोडाघोडी नगरपालिका वार्ड नम्बर 11मा।
हजुर हजुर। नमस्कार दर्शकबिन, यहाँलाई स्वागत छ जनहित खबर टेलिभिजनमा। दर्शकबिन, यति बेला हामी घोडाघोडी नगरपालिका वार्ड नम्बर 9 रामशिखर जालामा छौँ। अहिले यति बेला हामी कृषिसँग सम्बन्धित केरा खेतीमा अथवा केरा बगैँचामा, केरा बारीमा आएका छौँ। हामी अहिले पछिल्लो समयमा घोडाघोडीका किसानहरूको माग मुद्दा र किसानहरूको बारेमा हामी उनीहरूको गतिविधिलाई हाम्रो टेलिभिजन मार्फत हामीले सम्प्रेषण गर्ने कार्यक्रम चलाइरहेका छौँ। दर्शकबिन, यति बेला हामी रामशिखर झालामा लगभग 3.5 बिघा जमिनमा केरा खेती गर्दै आउनुभएका एकजना युवा किसान हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्नेछौँ। उहाँ
न्यू झरना कृषि तथा पशुपन्छी पालन फर्मको तर्फबाट नमस्ते।
हजुर, हजुरको नाम?
अब मेरो नाम चाहिँ धनबहादुर बुढा, न्यू झरना कृषि तथा पशुपन्छी पालन फर्मको प्रोपराइटर भनौँ।
हजुर। ए
म प्रोपराइटर त मेरो बुढी हो, तैपनि अब म पनि प्रोपराइटर भनौँ।
हजुर, श्रीमती प्रोपराइटर भइसकेपछि श्रीमान पनि अलरेडी नै भइहाल्यो होइन?
भइहाल्यो। मतलब यो चाहिँ फर्मको चाहिँ थालनी सुरुवात चाहिँ अब
अनि कति क्षेत्रफलमा, कति जग्गा क्षेत्रफलमा तपाईँले यो केरा खेती गरिराख्नु भएको छ?
अहिले अब लमसम त्यही 6-7 बिघा जति छ।
ए
अहिले घोडाघोडी नगरपालिका वार्ड नम्बर 11मा मेरो घर, खासै वार्ड नम्बर 11बाट मैले 5 कट्टाबाट सुरु गरेँ हुँ।
हजुर।
अब 11 हुँदै अहिले 9मा आइपुगेका छौँ। अब 9मा पनि अब यो 3.5 बिघाको प्लान्ट यो हो, 2.5 बिघा उता मोहनाली स्कुलको जग्गामा छ, अनि दुईवटा फर्म तर घोडाघोडी नगरपालिका वार्ड नम्बर 11मा छ।
हजुर हजुर।
अब म त विदेशमा पनि बसेर आएको मान्छे हो। पहिला 2000 तपाईँको 67 सालमा मलेसिया गएँ हुँ, तपाईँको 72मा म के अरे दुबई पनि गएँ हुँ होइन।
हजुर।
अब यसो हो, अब हामीले विदेशमा कति विदेश सिक्नुभन्दा पनि अब नेपालको माटोमा पनि के गर्नुपर्छ भन्ने कुराहरू मैले विदेशबाटै सिकेको हुँ भनौँ त।
हजुर, अलि यतातिर आइदिनु क्यामेरामा। हजुर,
कि
विदेशमा तपाईँ कृषि फिल्डमै हुनुहुन्थ्यो कि?
कृषि फिल्डमा थिएन म, म्यानुफ्याक्चर कम्पनीमा थिएँ। त्यही पनि अब कि परेमा कि पढेमा भन्छन्, अब मलाई त्यस्तो परेको थियो समस्या, मैले दुःख कष्ट झेलेँ। झेल्दाखेरि नेपालमा पनि केही न केही गर्नुपर्छ। हामीले चाहिँ नेपालमा पनि कृषि प्रधान देश हो, 81% कृषिमा मान्छे संलग्न छन्। तर हामीले बाहिरको तरकारी हामीले अरू के अरे अरूको ठाउँबाट फलाएको हामीले के अरे विभिन्न किसिमका तरकारी बालीहरू, सागसब्जी, फलफुलहरू किन्नुपर्छ। नेपालमा पनि हाम्रो ठाउँमा पनि केही गरे हुन्छ भन्ने कुराहरू गर्नुपर्छ भन्ने मनसायले म यो ठाउँमा क्षेत्रमा लागेको हुँ।
जस्तै कति वर्ष भयो तपाईँको यो केरा खेती गर्न थालेको यहाँ?
अबको 5 वर्षपछि केही कमाइ हुन्छ कि भन्ने आशा राखेको छु। अहिले त अब यस्तै
अहिले 5 वर्षमा तपाईँ ट्रायल फेजमै हुनुहुन्छ, सिक्दै हुनुहुन्छ तपाईँ।
5 वर्षमा अहिले हामी सिक्दैछौँ, रनिङमै छौँ। घाटा फाइदा, अब एकतिर घाटा एकतिर फाइदा भएपछि एकतिर घाटा हुने क्रम जारी छ, किनभने यसको सिस्टम मिलाउन सकिएको छैन।
अहिले बजारको मार्केट चाहिँ कस्तो छ? हजुर, अहिले बजारको मार्केट केराको कस्तो छ?
बजारको मार्केट केरा अब त्यही त हो, कहिलेकाहीँ फेसबुक खोलेपछि अब काहीँ 350 रुपियाँ दर्जन, काहीँ 200 रुपियाँ दर्जन भन्छन्। अब हामीले त काँचो केरा 50मा दिने गरेका छौँ। त्यही पनि अब आजभोलि गत सालमा केरामा हामीले धेरै मार खायौँ, धेरै हामीलाई पिर मर्का थियो। यो साल पनि त्यति मलजल गरिएन। अब यस्तो हुने हो। अब अहिलेको चाहिँ भनौँ, अहिले हालको अब सरकारले अब इन्डियाबाट प्रतिबन्ध लगायो, रोक लगायो, अब यस्तो डिमान्ड बढ्ला भने हामीलाई केही थाहा थिएन। अब खै यो देखावटी हो कि साँच्चीकै चाहिँ यो एकदम नीतिगत रूपमा वास्तविक रूपमा हुने हो।
वास्तविक रूपमा अहिले मार्केटमा केरा चाहिँ माग भइरहेछ।
अब सरकारले गर्यो कि सिजनले गर्यो थाहा भएन होइन। अहिले चाहिँ केराको डिमान्ड एकदम बढी छ, केराको डिमान्ड पनि बढी छ। अब जताततै चाहिँ मान्छेहरूले केरै छैन केरै छैन भनेर भन्छ, जतै फोन आयो भन्छ अब केरा छैन बारीमा।
तपाईँको यो कृषि फर्ममा कतिजना व्यक्तिलाई प्रत्यक्ष रूपमा तपाईँ रोजगार दिइराख्नु भएको छ?
अहिले चाहिँ हामी 3जना छौँ, हामी बुढाबुढी लगाएर 5जना छौँ।
3जना प्रत्यक्ष रूपमा हुनुहुन्छ। हजुर।
3जना हामीले मतलब महिनावारीको हिसाबमा लगाएका छौँ। अब एकजना अलिकता पढे लेखेको मान्छे, अब काम गरेको मान्छे प्राविधिक मतलब हिसाबले राखेका छौँ भने 2जना चाहिँ हेल्पर राखेका छौँ।
प्राविधिक व्यक्ति।
अब एकजना लेडिज छन्, दुईजना जेन्ट्स छन् होइन।
हजुर हजुर।
प्राविधिक हिसाबले लगाएपछि तपाईँ 8 बाई 6को दूरीमा लगाउनुपर्छ केरा। अनि तपाईँको केराको बोटदेखि भेट 8 बाई 6 हुने। अनि एक छेउबाट हेरेपछि तपाईँको कमसेकम तपाईँको 1 किलोमिटरसम्म त माथिबाट तल देखिने खालको त्यस्तो किसिमको सिस्टम बनाउनुपर्छ भन्छन् स्टोरेज होइन।
त्यो स्टेट लाइनिङ गराएर।
त्यो हामीसँग प्राविधिकको खाँचो थियो, प्राविधिक थिएन हामीसँग, हामी त्यो गर्न पाएको छैन। अनि तपाईँको बर्खाको टाइममा केराबारीमा सर्प हुन्छ, पिच्छी हुन्छ, विभिन्न किसिमका किरा, मतलब विभिन्न किसिमका त्यस्ता विषालु किराहरू पनि हुन्छ होइन। त्यसको लागि पनि हामीलाई हरेक चुनौतीहरू आइपर्ने हुन्छ।
हरेक चुनौतीहरू।
हातमा पन्जा, अनि खुट्टामा चाहिँ गम्बुटहरू, अनि तपाईँ रेनकोटहरू, अनि तपाईँको यो के अरे रोगहरू लाग्छ यसमा विभिन्न किसिमका
जस्तै केरामा प्रायः जसो रोग लाग्ने कस्ता प्रकारका रोगहरू लाग्छन् अहिले?
रोगहरू। केरामा प्राय यो खपटे किरा भन्छ, त्यो खपटे किराले केराको के अरे पात पनि खान्छ, केराको के अरे कोसामा हिँडेपछि काला हुन्छ, दागी हुन्छ, धर्सा हुन्छ, न आकर्षक देखिन्न, राम्रो पनि देखिन्न। त्यो केराको कोसाहरू राम्रोसँग फस्टाउन, विकास र वृद्धिमा त्यसलाई रोक लगाइदिन्छ त्यसले। अनि त्यो किसिमको नियन्त्रण भइदिएको भए, त्यस्तो किसिमको प्राविधिक प्लस त्यस्तो किसिमको विषादी प्लस अब स्थानीय सरकारमा भए पनि, अब प्रदेश सरकारले भए पनि हामीलाई केही अझै हामीलाई
तपाईँहरू जस्ता किसानहरूलाई अझै तपाईँहरूलाई प्रमोट गर्नको लागि, तपाईँलाई अझ थप उत्प्रेरणा दिनुको लागि र तपाईँले उत्पादन गरेका यी केराहरू छन् नि, केराहरूलाई सही समयमा बजारीकरण पनि होस्, मूल्य पनि होस् र यसलाई स्टोरेज गर्ने पनि एउटा व्यवस्थापन होस् भन्ने त एउटा तपाईँ किसानहरूको माग पनि छ। त्यस्तो यो सेवा सुविधा अहिलेसम्म घोडाघोडी नगरपालिकामा छ कि छैन अहिलेसम्म?
त्यस्तो सेवा सुविधा त अब स्थानीय सरकारबाट अब प्लस यो राज्यबाट केही पनि छैन होइन। मल टाइममा मल के अरे युरिया, डिएपी, पोटास हो केराको लागि, अब त्यो पनि हामी टाइममा पाएको छैन। अब गोबर मल त अब कहाँबाट किन्न सक्नु, एउटै ट्रालीको 6000 पर्छ, 2000 रुपियाँ लोडको गर्छ 8000, 3000 रुपियाँ ढुवानीको 11,000 रुपियाँ पर्छ। तपाईँको यो माघ फागुनतिर त हामीले पैसा राम्रो कमाउँथ्यौँ, त्यो स्टोर गर्न पाइएन, पाक्यो केरा, बजारीकरण भएन। बजारीकरण नहुँदाखेरि तपाईँको केरा गाडीमै पाक्यो, कतिपय गोदाममै पाक्यो, कतिपय फाल्नु पऱ्यो, कतिपय गौशालामा लिएर गाईलाई दिइयो होइन। अब त्यो किसिमको स्टोर भएको थियो भने त जस्तै इन्डियामा स्टोर हुन्छ केरा, मौसम बेमौसम सिजनल अफ सिजनलमा तपाईँको उत्पादन हुन्छ, अनि जतिखेर चाहिँ तपाईँको माग बढ्यो त्यतिखेर उनीहरूले बजारीकरण गर्छ, उनीहरूले किसान पनि पैसा पनि कमाएको हुन्छ, राज्यबाट पनि खुसी हुन्छ।
एउटा अन्तिम प्रश्न सोधेँ हजुरलाई, तपाईँ केरा खेती नै किन रोज्नुभयो यस ठाउँमा आएर? तपाईँ विदेशबाट फर्किसकेपछि केरा खेती किन रोज्नुभयो हजुरले?
केरा खेती त यस्तो हो, मैले अब यसो युट्युब फेसबुकमाहरूमा यताउतामा हेरेँ, चितवनतिर कता कता यो इलाम उता तपाईँको रौतहटतिर कता लगाएको देख्थेँ म, अनि इन्डियन मिडियाहरूले पनि कहिलेकाहीँ हालेको हुन्थ्यो। केरा किनभने अब एकपटक लगाएपछि केरा 5 वर्षसम्म त्यही मतलब एरियाबाट 5वटा फसलसम्म लिन सकिने रहेछ। अनि अर्को कुरा के भन्यो भनेपछि अब अरू खेती बारम्बार लगाउनुपर्छ, अरू खेती केही खेतीको जस्तै माछा पोखरीको लागि पोखरी खन्नुपर्छ, त्यो जमिन पनि नभेटिएला। अर्कोतिर केही अरू व्यवसाय उखु व्यवसाय गर्नको लागि त्यसमा त्यति नलेज पनि छैन। अब केरामा सजिलो के अरे के सोचेको भने अब एकचोटि लगाएपछि 4-5वटा फसल लिन सकिन्छ भनेर, प्लस अब त्यो
भनेपछि आम्दानीको राम्रो सम्भावना भएपछि तपाईँहरूले
आम्दानीको सम्भावना देखेर म लागेको हुँ। टिकापुरमा पनि 2-3 चोटि भिजिट गरिसकेँ।
केरा खेतीमा लाग्नुभयो। जस्तै अब यो पछिल्लो समयमा यो रामशिखर झालामा यो त विभिन्न सामाजिक सञ्जालमा पनि र समाचारमा पनि हामी सुन्न पाउँछौँ, देख्न पाउँछौँ र यस ठाउँमा केरा खेतीको एउटा राम्रो सम्भावना छ भनेको छ। तपाईँ त यस ठाउँमा अब केरा खेती पनि गर्नुभयो 4-5 वर्षदेखि नै होइन? यो ठाउँको हावा र यो वातावरण कस्तो छ, माटो जलमलको के छ यहाँको ठाउँ?
अब यहाँको जमिनलाई म दोष दिन्न, यहाँको वातावरणलाई दोष दिन्न, मेरो आफ्नै दोष छ। किनभने हामीले लगानी गर्न सकेका छैन, हामीले राम्रोसँग काटफाट गर्न सकेका छैन, हामीले राम्रो किसिमको गुडमिल गर्न सकेका छैन, बजारीकरण गर्न सकेका छैन। अब केरा उसरी राम्रै हुने ठाउँ हो, केरा हुन्छ। अब लगानी गरेपछि खटेपछि नहुने भन्ने कुरा होइन।
वातावरणको हिसाबले चाहिँ यस ठाउँमा राम्रो सम्भावना छ।
वातावरण हिसाबले उसरी सुइटेबलै छ भनौँ, राम्रै छ।
जस्तै अब हजुरहरूले यहाँबाट उत्पादन गरेर यो केरा कहाँ कुन मार्केटसम्म, बाह्यमा स्थानीयमै खपत हुन्छ कि बाह्य मार्केटसम्म पनि तपाईँहरूले पठाउनुहुन्छ यो केरा?
अब बाह्य मार्केटसम्म अतरिया धनगढीतिर त त्यतिसम्म मैले डिल पनि गर्न सकेको थिएँ, त्यतिखेर छैन। एक दुईजना मुसुरी आयो अब पलमा स्थानीय बजारमा, त्यहीँ पनि अब अफ सिजनमा पुग्दैन। अब सिजनमा अब धनगढी, अतरिया, टिकापुर लम्की लिए पनि बिक्दैन।